Namaste. You are watching the best preparation, a big platform for learning English language. हामी फर लर्निङ पनि भनिसकेँ मैले फेरि। आज हामी फर पढ्छौँ। यति धेरै प्रयोग हुन्छ, तर यसको मिनिङहरू र यसको प्रयोग हुने सिचुएसन्सहरू, कन्डिसन्सहरू नबुझेकोले धेरै पछाडि परिन्छ अङ्ग्रेजीमा। यो फर भनेको लागि हो, निम्ति हो, निम्ति, अनि लाई पनि भनिन्छ, अनि देखि भन्ने यो अर्थ पनि लाग्छ यसको। अब यो कसरी कसरी प्रयोग हुन्छ आज चर्चा गर्ने दिन छ। जस्तो उद्देश्य बताउँदाखेरि उनी किराना सामान लिन पसल गइन्, लिनको लागि भने जस्तै गरी she went to the store for groceries भनेको छ। फर ग्रोसरिज भयो नि, को लागि। She studied hard for the exam, परीक्षाको लागि कडा अध्ययन गरिन्, अथवा कडा अध्ययन गरिन् भनेको के हो त? मेहनत गरेर पढिन्। उनले परीक्षाको लागि मेहनत गरेर पढिन्। She studied hard for the exam, for the exam भयो यहाँ। यस्तै गरी फरको अन्य प्रयोग, आज सबै प्रयोगहरू हेर्नु पर्नेछ। अब यहाँनेरि फर आएको छ, यो फर चाहिँ for plus period of time भएर आएको हो। पिरियड अफ टाइम भनेको अवधि, for a week, for 5 hours, for 2 years, यस्तो बेलामा फर नै लाग्छ, मिनिङ बरु नलाग्न सक्छ। जस्तो उनीहरू 2 साता बिदामा रहनेछन् भन्दाखेरि 2 साता बिदामा रहनेछन् नै भनिन्छ नि त, 2 साताको लागि नभने पनि के हुन्छ, 2 विक्स भनेको पिरियड अफ टाइम हो, त्यसो हुँदा फर लाग्छ भनेर बुझ्नु पर्यो। They will be on vacation for 2 weeks. उनीहरू 2 साता बिदामा रहनेछन्। They will be on vacation, on holiday for 2 weeks. यसरी 2 विक्स जस्तो पिरियड अफ टाइम आइरहेको छ, त्यही भएर फर आयो। कता कता लागि भन्ने अर्थ लाग्छ यसमा, देखि भन्ने अर्थ लाग्छ। अब उनले धेरै वर्ष शिक्षकको रूपमा काम गरिन्, उनले भनेको छ यहाँ काम गरिन् बनाइन्छ है, काम गरिन्। उनले धेरै वर्ष शिक्षकको रूपमा काम गरिन्। अब यो धेरै वर्ष भनेको पिरियड अफ टाइम हो, मेनी इयर्स, त्यसको अगाडि फर आयो। She worked as a teacher for many years. उनले धेरै वर्ष शिक्षकको रूपमा काम गरिन् भनेर दिएको हो। यसरी तपाईले लामो समयसम्म, लामो समयदेखि भन्दा फर अ लङ टाइम भयो नि, फर अ लङ टाइम। अब यो पिरियड अफ टाइम नै पर्यो नि, फर 2 आवर्स भने पनि त एउटा पिरियड अफ टाइम भयो। For 2 hours, for many years, for 2 months, 2 weeks, यसरी पिरियड अफ टाइमसँग पनि फर लाग्यो। त्यसपछि उनले हरेक 30 मिनेटमा 5 माइल दौडिन्। उनी हरेक 30 मिनेटमा 5 माइल दौडिन् भनेपछि she ran 5 miles for every 30 minutes. हेर्नु त, फर यस्तोमा पनि आउँछ, एभ्री 30 मिनट्स। उनी हरेक 30 मिनेटमा 5 माइल दौडिन्।
The exchange rate is $1 for 133 rupees. विनिमय दर 133, एक डलरको 133 रुपैयाँ हो। हेर्नु त, the exchange rate is $1 for 133 rupees. यस्तो अवस्थामा पनि फर आउँछ। फेरि यहाँनिर हेर्नुहोस्, सपोर्ट गर्ने कुनै पक्षमा, फर एन्ड अगेन्स्ट भन्ने त हामीलाई थाहा पनि छ। फर भनेको पक्षमा, अगेन्स्ट भनेको विरुद्धमा। I am for the idea of renewable energy. म नवीकरण ऊर्जाको विचारको लागि हुँ अथवा विचारको लागि हुँ भन्नु भनेको विचारको पक्षमा छु, किनभने एम भनेको त हुँ मात्रै नभएर छु पनि हुन्छ। म नवीकरण ऊर्जाको विचारको पक्षमा, आइडियाको पक्षमा छु। I am for the idea of renewable energy. यस्तो अवस्थामा पनि फर प्रयोग हुन्छ। मिनिङै बुझ्नु पर्दैन क्या। उनले नयाँ नीतिको पक्षमा मतदान गरिन् भनेको छ। ल, मतदान गरिन्। अब she voted for the new policy. उनले नयाँ नीतिको पक्षमा मतदान गरिन्। She voted, गरेकी थिइन् भन्दा ह्याड भोटेड हुन्छ। She voted for the new policy. उनले नयाँ नीतिको पक्षमा मतदान गरिन् भनेर भनेको छ। त्यस्तै सामान्य रूपमा यो पत्र तपाईको लागि हो भन्दा लागि भन्ने मिनिङ आयो नि, this letter is for you. अनि प्याकेज डेलिभरीको लागि हो भन्दा the package is for delivery भनेर यस्तो अवस्थामा पनि फर आउँछ। त्यसपछि यो उपहार तपाईको लागि हो, this gift is for you, for you. अब उसले he did it for his family. उसले आफ्नो परिवारको लागि यो गर्यो, गरे भनेको छ, गर्यो, गर्यो। उसले यो चाहिँ उसकै परिवारको लागि गर्यो। He did it for his family. उसको परिवारको लागि गर्यो। ओके। अनि यहाँभन्दा कुन चाहिँ लेसनमा साथीहरूले प्रेजेन्ट पर्फेक्टमा चाहिँ फर र सिन्स कसरी लाग्छ भन्नुभएको छ। अब तपाईँ चाहिँ काठमाडौँ बस्नुहुन्छ अरे। अब प्रेजेन्ट पर्फेक्ट भनेको त I have भयो, LIVED lived, I have lived in Kathmandu for 5 years भन्नुभयो। म 5 वर्षदेखि काठमाडौँमा बसेको छु भयो। यसैलाई फर बनाउनु, फर भयो, पिरियड अफ टाइम आयो, फर आयो। I have lived in Kathmandu. अब यहाँ सिन्स लाउनु भयो भने के आउँछ? पोइन्ट अफ टाइम आउँछ। अब सिन्स 2019, म 2019देखि काठमाडौँ बसेको छु, 5 वर्षदेखि। फर यसरी नै प्रयोग हुन्छ प्रेजेन्ट पर्फेक्टमा, सिन्स यसरी प्रयोग हुन्छ। योभन्दा अगाडि कमेन्टमा हेर्नु होला नि, भन्नुभएको छ, त्यही भएर मैले यहाँ भनेको हो। अब हजुरले फरको बारेमा अलिक व्यापक, अलिक धेरै बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। लाइक गर्न चाहिँ नभुल्नु होला है, सेयर गरिदिनुहोस्, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोस्। डिटेल रूपमा पढाइ हुने च्यानल हो यो अङ्ग्रेजी भाषाको। 11को अङ्ग्रेजी तपाईँ प्लेलिस्टमा गएर ग्रेड 11 इङ्ग्लिस भनेर खोज्नुहोस्, ग्रेड 12 इङ्ग्लिस भनेर खोज्नुहोस्, त्यहाँनेरिबाट पनि धेरै सफल भइसक्नुभयो है। ग्रेड 11 इङ्ग्लिस, ग्रेड 12 इङ्ग्लिस भनेर यही च्यानलको प्लेलिस्टमा गएर हेर्ने, त्यहाँनेरि 20वटा 20वटा युनिट सबै गरेर राखिदिएको छु। Okay, I hope you found the video interesting and helpful for you. See you next time.